विजय शाही 8 दिनदेखि मौन तपस्यामा के खोज्दैछन् उनी? फेरि अर्कै चमत्कार गर्न खोजे कि के हो? साथीहरू, अचम्मको कुरा सुनौ। विजय शाही नाम गरेका एक व्यक्ति विगत 8 दिनदेखि करिब 192 घण्टा लगातार न त केही खाएका छन् न त बोलेका छन्। उनी पूर्ण मौन ध्यान तपस्यामा बसिरहेका छन्। उनी हाल काठमाडौँ नजिकैको एक मन्दिरभित्र तपस्यामा छन्। अहोरात्र केही नखाई केही नबोली ध्यानमा बस्नु सानो कुरा होइन। यस्तो अनुशासन र साधनामा उनी किन बसेका हुन्, के का लागि, अझै यो खुलाइएको छैन। साथीहरू, मौन व्रतमा छन् विजय शाही। उनी यसअघि पनि भन्ने गर्थे, कुनै दैविक शक्तिको कारणले मलाई ज्ञान प्राप्त भइरहेको छ। त्यति बेला धेरैले उनलाई विश्वास गरेनन्, तर अहिले फेरि यसरी लामो समयदेखि ध्यानमा बसेको देखेर सामान्य जनमानसमा ठूलो उत्सुकता जागिरहेको छ। कसैले विश्वास गरिरहेका छन्, कसैले प्रश्न गरिरहेका छन्, तर सबैको मनमा एउटै जिज्ञासा छ, विजय शाही वास्तवमा केही असाधारण गर्न खोजिरहेका हुन् त? साथीहरू, तपाई के सोच्नुहुन्छ? साथीहरू, तपाईलाई के लाग्छ? के यो एउटा आध्यात्मिक जागरण हो कि सधैँ झैँ एउटा प्रचारमूलक कार्य हो? तपाईको विचार तल कमेन्टमा लेख्नुहोस्।